नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। विशिष्टका नाममा हचुवाका भरमा राज्यकोषबाट सेवा सुविधा बाँड्ने क्रम रोकिएन। विशिष्टको संख्या बढ्दो, एकजनाका लागि वार्षिक 40 लाख रुपैयाँसम्म खर्च। पुरानै संरचना अनुसार चैत्रभित्र स्थानीय चुनाव गराउन सकिने निर्वाचन आयोगको भनाई। संघीय संरचना बमोजिम चुनाव गर्न भने कानून अभाव। गत वर्ष सबैभन्दा धेरै कर तिर्ने कम्पनी तथा व्यक्ति सम्मानित। अनुगमन र कारवाही नहुँदा कर छली गर्ने प्रवृत्ति बढ्दै। 500 र 1000 का नोटमा प्रतिबन्ध लगाउने सरकारी निर्णयप्रति भारतको राज्यसभामा विपक्षीको कटु आलोचना। संसदीय समितिबाट जाँच गराउन माग। र अन्डर 19 एसिया कपका लागि खेलाडी छनौट प्रक्रिया बल्ल सुरु। दुई साताको बन्द प्रशिक्षणपछि अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा उत्रनु पर्ने खेलाडीको बाध्यता।
पूर्व पदाधिकारीलाई मनलाग्दी सेवा सुविधा दिएर राज्य कोषको दोहन गर्ने प्रवृत्ति रोकिएको छैन। मन्त्री परिषद तथा मन्त्री स्तरीय पटके निर्णयमा टेकेर गृह मन्त्रालयले एकजनाका लागि वार्षिक 40 लाख रुपैयाँसम्मको सेवा सुविधा बाँडेको छ।
यो पूर्व प्रधानमन्त्री कीर्तिनिधि विष्टको घर हो। पटक पटक मुलुकको कार्यकारी प्रधानमन्त्री हुनुभएका 91 वर्षीय विष्टको निवासमा न सुरक्षाकर्मीको पहरा छ न त कुनै सरकारी सुविधा नै।
जुन सुविधाहरू अरूले पाउँछन् त्यसबाट वञ्चित छु, तर मलाई परवाह छैन। त्यसको चाहिँ कुनै किसिमको मलाई अलिकति दुःख पनि भएको छैन। मर्न आएको अवस्थामा पनि दियो भने त्यो म इन्कार गर्छु।
तर अधिकांश विशिष्टका लागि राज्य कोषबाट वार्षिक 36 देखि 40 लाख रुपैयाँसम्म खर्च गरिरहेको तथ्य संसदको सुशासन तथा अनुगमन समितिको प्रतिवेदनले देखाउँछ।
एउटै क्याबिनेट हो, त्यही क्याबिनेटले गरेको निर्णय त्यो सायद पूर्व विशिष्टको ओजको आधारमा होला अथवा के को आधारमा होला, उहाँहरूले दिइरहेको सुविधाभित्र कुनै एक प्रकार एकरूपता भने कायम गरिएको छैन।
पूर्व राष्ट्रपति रामवरण यादव र उपराष्ट्रपति परमानन्द झालाई 60 लाखको गाडी दिइएको छ। पूर्व राष्ट्रपति यादवलाई मासिक 1,30,000 रुपैयाँ घर भाडा पनि उपलब्ध गराइएको छ। त्यस्तै पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा, लोकेन्द्र बहादुर चन्द, झलनाथ खनाल र माधव कुमार नेपाललाई गाडी र 15 सुरक्षाकर्मी दिइएको छ। मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीका लागि गाडी र 8 सुरक्षाकर्मी दिइएको छ। विशिष्टहरूले सुरक्षा थ्रेट भएको भन्दै सुरक्षाकर्मी लिएका छन्। घुमाउरो पाराले नेपाल र सशस्त्र प्रहरीबाट पनि गाडी, तेल र सुरक्षाकर्मी लिने पूर्व विशिष्टको संख्या पनि कम छैन। तर त्यसको रेकर्ड कतै राखिँदैन। आफ्नो पहुँच र प्रभाव बढाउने लालसामा प्रहरी नेतृत्वले समेत यस्तो प्रचलनलाई रोक्न खोजेको छैन। प्रहरीको 10% जनशक्ति यस्तै सुरक्षाका नाममा खर्च भइरहेको सुशासन समितिको ठम्याइ छ।
52 53 सालमा 54 सालमा गृहमन्त्री भएको कोही छ भने त्यो गृहमन्त्रीले आजको दिनसम्म पनि त्यसले सेवा सुविधा र सुरक्षा लिएर हिँडिराखेको छ। के चाहिँ काम गर्नु भएको हुन्छ त्यस्तो जसले गर्दा 20 वर्षसम्म पनि उहाँ असुरक्षितै महसुस गर्नुपर्ने अवस्था के हुन्छ?
राजनीतिक संक्रमण लम्बिँदै छिटो छिटो सरकार परिवर्तन हुँदा पूर्व विशिष्टहरूको संख्या पनि ह्वात्तै बढिरहेको छ। पूर्व पदाधिकारीका नाममा यसै गरी सेवा सुविधा बाँड्दै जाने हो भने गरिबीको रेखामुनि रहेका 1/4 नागरिकमाथि कसरी न्याय होला? कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथमा सरल गुरुङ, काठमाडौँ।
मापदण्ड बिना बाँडिने सेवा सुविधा रोक्न सरकारले अब ढिला गर्नु हुँदैन। संविधान संशोधनमा प्रमुख प्रतिपक्षीलाई मनाउने प्रयास गरिरहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहालले आज एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्नु भएको छ। बानेश्वर स्थित संसद भवनमा दुई नेताबीच भएको भेटमा संविधान संशोधन र समसामयिक विषयमा कुरा भएको थियो। भेट सकारात्मक रहेको प्रधानमन्त्रीका सहयोगीहरूले जनाएका छन्। यसैबीच संविधान संशोधन लगायतका विषयमा सत्तारूढ़ दल नेपाली कंग्रेस र मधेसी मोर्चा सहितको गठबन्धन बीच पनि आजै छलफल भएको छ। साँझ सिंहदरबारमा भएको छलफलमा मोर्चा सहितको गठबन्धनले संविधान संशोधन विधेयकलाई छिट्टै दर्ता गर्न आग्रह गरेको जनाएको छ। नेपाली कंग्रेसले भने संशोधनका लागि आफूहरू तयार रहेको एमालेसँग छलफल गरी संशोधन प्रस्ताव दर्ता गर्ने कंग्रेस सभापति शेरबहादुर देउवाले जानकारी दिनुभयो।
राम्रो कुरा भएको छ आज। मलाई प्रचलित कुरा भएको छ। मलाई विश्वास छ एमालेका साथीहरूले पनि पोजिटिभ हुनु सक्छ लाग्छ मलाई। काम गर्नुपर्छ।
गठबन्धनले भने एमालेलाई सहमत गराउँदै संशोधन दर्ता गराउन समेत ढिलो नगर्न आग्रह गरेको संघीय समाजवादीका संसदीय दलका नेता अशोक राईले जानकारी दिनुभयो।
निष्कर्ष चाहिँ एकदम सकारात्मक आयो। नेपाली कांग्रेस सभापतिज्यूले चाहिँ नि भोलिदेखि नै एकदम चाहिँ नि अब सबै समस्याहरूलाई सम्बोधन हुने गरी चाहिँ पहललाई चाहिँ म अगाडि बढाउँछु भन्नुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहालसँग भोलि छलफल गरी पुनः गठबन्धनसँग छलफल गर्ने कंग्रेसले जनाएको छ।
निर्वाचन आयोगले संघीय संरचना अनुसार चैत्र महिनाभित्र स्थानीय तहको निर्वाचन गराउन कठिनाई हुने बताएको छ। कान्तिपुर समाचारसँग आज कुरा गर्दै प्रमुख आयुक्त अयोधी प्रसाद यादवले स्थानीय निकाय वा तह के को चुनाव गराउने भन्ने अन्यल रहेको बताउनुभयो।
स्थानीय तहबाट गराउने हो कि स्थानीय निकायको निर्वाचन गराउने हो कि, अहिले पनि एउटा जुन दुविधापूर्ण अवस्था, कन्फ्युज स्टेट देखिन्छ राजनीतिक दलहरूको बीचमा पनि। त्यसैले स्थानीय निकायको निर्वाचन गराउने हो भने त्यो ज्यादै सहज सरल हुन्छ, त्यसको लागि स्थानीय तह पुनर्संरचनाको आवश्यकता छैन।
नयाँ संरचना अनुसार चुनाव गराउन तत्काल 5वटा कानून आवश्यक रहेको प्रमुख आयुक्त यादवको भनाइ छ। चुनाव तयारीका लागि आयोगलाई कम्तीमा 120 दिन आवश्यक पर्ने प्रमुख आयुक्त यादवले बताउनुभयो।
सरकारसँग पहिले कानुन हुनु पर्यो, सरकारले पनि कानुनले टेक्नु पर्यो नि त। स्थानीय तह कार्यविधि ऐन न सरकारसँग छ, निर्वाचन आयोगसँग छ, त्यो अहिले पनि संसदमा प्रस्तुत भएको छैन जस्तो मलाई लाग्छ। त्यो त सरकारसँग पनि ऐन छैन। निर्वाचन कसो सजाय ऐन चाहियो है, मतदाता नामावली ऐन चाहियो, निर्वाचन आयोग ऐन चाहियो, राजनीतिक दल दर्ता सम्बन्धी विधेयक जुन छ मसौदा त्यो पनि ऐनको रूपमा चाहियो। यी यावत ऐनहरू जबसम्म पारित हुँदैन त नेपाल सरकारले पनि मुखले मात्रै निर्वाचनको मिति चैतमा घोषणा गरेर निर्वाचन आयोगलाई समस्या पार्दैन नि त, ऊ आफै समस्यामा पर्छ।
हालको व्यवस्था अनुसार चैत्रभित्र गाविस र नगरपालिकाको चुनाव गराउन सकिने भए पनि संघीय संरचना बमोजिम निर्वाचन गराउनका लागि कानून अभाव रहेको उहाँको भनाइ छ। आयोगले चुनावका लागि राजनीतिक दल दर्ता, मतदाता नामावली, निर्वाचन कसुर सजाय, स्थानीय तह निर्वाचन कार्यविधि र निर्वाचन आयोग ऐन आवश्यक रहेको बताएको छ। तर सरकारले निर्वाचन कसुर सजाय, स्थानीय तह निर्वाचन कार्यविधि विधेयक अझै संसदमा दर्ता गराएको छैन। बाँकी 3 विधेयक छलफलका लागि राज्य व्यवस्था समितिमा छन्। संसद सचिवालयले प्रक्रियाबाट विधेयक पारित गराउन कम्तीमा 3 महिना लाग्ने जनाएको छ। राज्य पुनर्संरचना आयोगले विभिन्न जिल्लाबाट प्राप्त प्रतिवेदनहरू राजनीतिक सहमति भएर नआउँदा र विभिन्न विकल्प सहित आएकाले अन्तिम प्रतिवेदन बुझाउन ढिलाइ हुने बताएको छ। आयोगले कतिपय जिल्लाबाट प्रतिवेदन आउनै ढिलो भएको जनाएको छ। आयोगका पदाधिकारीका अनुसार विभिन्न जिल्लाबाट आएका प्रतिवेदनको थप प्रष्टीकरणका लागि समय लाग्ने भएको छ। फागुन मसान्तसम्म अन्तिम प्रतिवेदन बुझाउनु पर्ने म्याद रहेको आयोगले मंसिर दोस्रो सातासम्म प्रतिवेदन बुझाउने बताउँदै आएको थियो। आयोगमा हालसम्म 62वटा जिल्लाबाट प्राविधिक समितिले स्थानीय तहको पुनर्संरचनाका लागि सिफारिस पठाइसकेको आयोगले जनाएको छ।
कस्तो छ भने एउटा रिपोर्ट आयो, त्यसका पछाडि पछाडि अरू चारवटा त्यसका विरुद्धमा हैन, त्यसलाई गर्नुपर्छ, मतलब यो भएन त्यो भएन मिलेन भन्ने खालका कुराहरू पनि धेरै आएका छन्। त्यसैले अब हामीलाई चाहिने जस्ता तस्तै ठ्याक्कै मिलेर आएको अवस्थामा त त्यति समस्या थिएन। जहाँ मिलेर आएको छ फेरि हामीले यो रिपोर्टलाई माथि एकचोटि पठाएर छोटो समय दिएर अझै तपाईँहरू एकपटक प्रयत्न गर्नुहोस् भनेर भन्नुपर्ने अवस्था रह्यो। किनभने धेरै ठाउँबाट त्यस्ता कुराहरू आए, अझ हजारौं हजार मान्छेले हस्ताक्षर गरेका छन्, हाम्रो असहमति छ भनेका छन्, हैन।
आगामी 2074 माघ 7 गते भित्र 3वटै निकायको चुनाव सम्पन्न गर्नुपर्ने संवैधानिक व्यवस्था छ। स्थानीय निकाय पुनर्संरचना आयोगले स्थानीय तहको टुङ्गो लगाएर सरकारलाई प्रतिवेदन बुझाएपछि मात्र निर्वाचन प्रयोजनका लागि काम सुरु हुनेछ।
राष्ट्रपति विद्यादेवी भण्डारीले शान्ति र स्थायित्वका लागि निर्वाचन हुनुपर्ने बताउनु भएको छ। नेपालको विस्तृत शान्ति सम्झौता पूरा भएको एक दशक पुगेको सन्दर्भमा आज राजधानीमा शुरू भएको अन्तर्राष्ट्रिय शान्ति सम्मेलनको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले संविधान कार्यान्वयनमा जोड़ दिनुभयो।
मुलुकमा शान्ति, अमन चयन र स्थिरताका लागि समय समयमा जनमत प्रकट हुँदै जानु अति आवश्यक भएको सन्दर्भमा आवधिक निर्वाचनतर्फ अघि बढ्नु आजको तत्काल आवश्यकता हो।
कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले वार्ता र संवाद मार्फत समस्या समाधान गर्न सकिने उल्लेख गर्दै आन्दोलनरत मधेसी मोर्चाको माग सम्बोधनका लागि सक्दो प्रयास गर्ने उल्लेख गर्नुभयो।
मैले पटक पटक भनेको छु, संशोधन हुँदैन कि भनेर हामी कसैले चिन्ता मान्नु पर्ने छैन। मधेस पहाड हिमाललाई एकताबद्ध गर्ने, राष्ट्रलाई एकताबद्ध गर्ने उद्देश्यको साथ उचित मागहरू अधिकतम अहिलेको परिस्थितिमा जति सम्बोधन गर्न सकिन्छ।
तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरले भने सरकारले मोर्चाको माग सम्बोधन गर्ने बताए पनि संविधान संशोधन नल्याएको आरोप लगाउनुभयो।
मानिसमा अहिले पनि गुस्सा छ, मानिसमा अहिले पनि असन्तोष छ। उहाँहरू समय समयमा संशोधनको कुरा गर्नुभएको छ, तर अहिलेसम्म चाहिँ संशोधन त आएको छैन। फेरि डेट बढेको छ, त्यो त हाम्रै साथीहरूले डेट बढाइदिनु भएछ।
कार्यक्रममा वक्ताहरूले संविधान कार्यान्वयन पनि शान्ति प्रक्रियाको एक पाटो भएको उल्लेख गर्दै संविधान कार्यान्वयनका लागि 2074 माघ 7 गते भित्र तीनवटै तहको निर्वाचन हुनुपर्नेमा जोड़ दिएका थिए। उनीहरूले शान्ति प्रक्रिया शुरू भएको 10 वर्ष बितिसक्दा पनि निष्कर्षमा पुग्न नसकेको र बेपत्ता तथा मारिएकाहरूको परिवारलाई राज्यले क्षतिपूर्ति नदिएकोमा चिन्ता व्यक्त गरेका थिए। संसदको विकास समितिले सरकारले कार्यान्वयन नगरेका आफ्ना निर्देशन सम्बन्धी विषय पुनः संसदमा छलफलका लागि लैजाने भएको छ। आज आयोजित पत्रकार सम्मेलनमा समितिले निर्देशन कार्यान्वयनमा सरकार उदासीन भएको आरोप लगाएको छ। विकास निर्माणका काम अगाडि बढाउन ताकेता गर्दा पनि सरकार गम्भीर नभएपछि कार्यान्वयन नभएका विषय संसदमा लैजाने निष्कर्षमा पुगेको समितिको भनाइ छ।
सामान्यतया सरकारले त्यसमा गम्भीर चासो अझै देखाएको छैन र संसदले दिएका प्रतिवेदनहरू सेरोमोनियल छन्, एक ठाउँमा सेरोमोनियल स्टाइलले थन्किएर बसेका छन्। यदि यस्तो भयो भने डेमोक्रेसी, संसद र सरकारको सम्बन्ध जीवन्त हुन सक्दैन।
रेल सेवाको विस्तार, भूकम्प पछिको पुनर्निर्माण, काठमाडौँ उपत्यकाको चक्रपथ निर्माण, काठमाडौँ निजगढ द्रुत मार्ग निर्माण, उत्तर दक्षिण सड़क निर्माण लगायत विकास कार्यमा ढिलाइ भएको समितिको ठहर छ। ठेकेदार, मन्त्री र कर्मचारीहरूको मिलेमतोमा नै विकासका काममा ढिलाइ भएको समितिको भनाइ छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगका 4 जना आयुक्तको संविधान अनुसार योग्यता नपुगेको भन्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ता दक्ष बहादुर खत्रीले संविधानले तोकेको योग्यता अनुसार अख्तियारमा कार्यरत राजनारायण पाठक बाहेक निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्की सहित अन्य 4 जना आयुक्तहरूको पनि योग्यता नपुग्ने भन्दै नियुक्ति हुने निर्णय खारेज गर्न माग गर्नुभएको छ। हाल निमित्त प्रमुख आयुक्त रहनुभएका दीप बस्न्यात, नवीन कुमार जोशी, गणेश राज जोशी र सावित्री गुरुङको योग्यता नपुग्ने भन्दै रिट दायर भएको हो। रिटमा संविधानले तोकेको कानून राजस्व लेखा संकायमा 20 वर्षको योग्यता रहने उल्लेख छ। स्रोतका अनुसार अख्तियारका निलम्बित प्रमुख लोकमान सिंह कार्कीका कानून सल्लाहकारहरू बालकृष्ण नेउपाने र माधव बस्नेतले आज रिट तयार पारेर दर्ता गराउनु भएको हो। कानून व्यवसायीहरूले अख्तियारका निलम्बित प्रमुख आयुक्त कार्कीको महाभियोग र सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेका विभिन्न मुद्दाहरूलाई पन्छाउने नियतले रिट आएको बताएका छन्।
भागबण्डाका आधारमा नेपाल तरुण दलमा जितजङ बस्नेतको नेतृत्वमा पदाधिकारी चयन भएको छ। पोखरामा सम्पन्न तरुण दलको चौथो महाधिवेशनबाट अध्यक्षमा कंग्रेस सभापति शेरबहादुर देउबा निकट जितजङ बस्नेत, उपाध्यक्षमा कृष्ण प्रसाद सिटौला समूहका उत्तम प्रसाद चापागाई, महासचिवमा रामचन्द्र पौडेल खेमाका भूपेन्द्र जङ शाही र कोषाध्यक्षमा देउबा समूहका विद्वान गुरुङ चयन हुनुभएको छ। सर्वसम्मत अध्यक्षमा चुनिएपछि बस्नेतले संगठन सुदृढ बनाउन र पार्टी नेतृत्वले दिएको जिम्मेवारी पूरा गर्न लागि पर्ने बताउनुभयो।
समाजमा देखेको चुनौतीहरू, समाजमा देखेका विकृतिहरू, विसङ्गतिहरूलाई चिर्न सक्ने र अन्याय, अत्याचार, भ्रष्टाचारको विरुद्धमा लड्न सक्ने शक्ति बनाउँछु र संगठन सबभन्दा ठुलो संगठन, सबभन्दा राम्रो संगठन र सबैलाई समेट्न सक्ने, सबैलाई एकताबद्धसँग लग्न सक्ने संगठन बनाउँछु।
पोखरा सभागृहमा बन्द सत्र आयोजना गरिए पनि निर्वाचन नगरी शीर्ष नेताहरूको सहमतिमा पदाधिकारीको घोषणा गरिएको निर्देशक समितिका संयोजक बालकृष्ण खाँडले जानकारी दिनुभयो।
चुरे क्षेत्रको संरक्षण र विकासका लागि भन्दै सरकारले राष्ट्रपति चुरे संरक्षण कार्यक्रम लागू गरेको छ। विभिन्न जिल्लामा चुरे संरक्षित क्षेत्र घोषणा गरी नदी जन्य वस्तुको उत्खनन तथा निकासीमा पनि रोक लगाइएको छ। तर सिराहाको संरक्षित चुरे क्षेत्रबाटै खुलेयाम नदी जन्य वस्तुको उत्खनन तथा चोरी निकासी भइरहँदा पनि स्थानीय प्रशासन चुप लागेर बसेको छ।
सिराहाको चुरे क्षेत्रका 12 गाविसलाई चुरे संरक्षित क्षेत्र घोषणा गरिएको छ। मानवीय बस्ती नै जोखिममा रहेका तरिगाना गोविन्दपुरदेखि बडरामालासम्मको 29,000 हेक्टरलाई संरक्षित क्षेत्र घोषणा गरी नदीजन्य वस्तुको उत्खनन र निकासीमा प्रतिबन्ध लगाइएको हो। संरक्षित क्षेत्रभित्र पर्ने गागन, घुर्मी, बलान, कमला, सर्रे र खुटी लगायतका नदीबाट ढुङ्गा, बलुवा, गिट्टी उत्खनन र निकासी तीव्र रूपमा भइरहेको छ।
ट्र्याक्टरवालाहरू आउँछ, जबरजस्ती ढुङ्गा उठाउँछ। हामीले अब गाउँलेहरू मिलेर यसो केही भन्यो भने नि उल्टै हामीलाई कुट्ला भनेर तराई औजारहरू देखाउँछ हामीलाई उल्टै।
चुरे क्षेत्रबाट अवैध रूपमा भइरहेको नदीजन्य पदार्थको उत्खनन र निकासी तत्काल रोक्न जनकपुर उच्च अदालतले अन्तरिम आदेश गरिसकेको छ। तर अदालतको आदेशलाई पनि प्रशासनले व्यवस्था गरेको छ।
ठेकेदारहरूले चुरे संरक्षित ठाउँमा पनि उनीहरूले ढुङ्गा गिटी बालुवा उत्खनन गरेर बढी नाफा कमाउने ध्येयले चाहिँ त्यस्तो ठाउँमा छिरेको र स्थानीयवासीहरू बीचमा विवाद भएपछि स्थानीयवासीहरूले मलाई तुरन्त खबर गरेको कारण मैले तुरुन्तै उनीहरूलाई चाहिँ त्यसमा चाहिँ खबरदारी गरेँ ठेकेदारहरूलाई।
प्रतिबन्धित चुरे क्षेत्रबाट अवैध रूपमा बलुवा, ढुङ्गा र गिटी निकासी भइरहेको स्वीकार गर्दै नियन्त्रणका लागि पहल गर्ने जिल्ला वन कार्यालयले जनाएको छ।
निषेधित क्षेत्रको बाहिर पनि केही ढुङ्गाहरू छ र भित्र पनि छ। भित्रवालालाई हामीले कारवाही गरेका छौँ। तपाईँले भनेअनुसार केही चिज बाहिरबाट पनि आएछ, जो देख्दा त ढुङ्गै हो, प्रकृति दुइटै एउटै हुन्छ।
संरक्षित चुरे क्षेत्रमा भइरहेको चुरे दोहन तत्काल नरोके सिराहाका उत्तरी क्षेत्रका 12वटा गाविसको मानव बस्ती नै जोखिममा पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि राजकुमार राउत, सिराहा।
बेला भएको छ अर्थ र विकास समाचारको। सरकारले कर दिवसका अवसरमा धेरै कर तिर्ने करदाताहरूलाई सम्मानित गरेको छ। गत वर्ष सबैभन्दा धेरै कर तिर्ने कम्पनी सूर्य नेपाल भएको छ। मूल्य अभिवृद्धि कर भ्याटमा दर्ता भएदेखि बक्यौता नराखी लगातार कर तिर्ने कम्पनी नेपाल टेलिकमका साथै निजी क्षेत्रका 15 कम्पनी तथा व्यक्ति सम्मानित भएका छन्। कर दिवसका अवसरमा व्यावसायिक संगठनका प्रमुखहरूले करदाता र कर प्रशासनको विवादको समाधान सहज ढंगले हुनुपर्नेमा जोड़ दिए।
प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू हुनुहुन्छ यहाँ, म उहाँलाई पुनः आग्रह गर्छु, हाम्रो बिचमा यदि कुनै डिस्प्युट छ भने त्यसलाई समाधान गर्ने उपयुक्त व्यवस्था चाहिँ गरिदिनुपर्छ। कर प्रशासनले गरेको फैसलाको विरुद्ध अदालतमा जाँदाखेरि 50% धौती राख्नुपर्छ। यो कहाँसम्म उपयुक्त छ? 50% धौती राख्नु भने मतलब अदालतमा नजाऊ भन्न खोजिएको हो।
कर दिवसमा आयोजित कार्यक्रममा उपप्रधान तथा अर्थमन्त्री कृष्ण बहादुर महराले राजस्व असुली सन्तोषजनक रहेको भन्दै करको प्रतिफल करदाता माझ पुर्याउने प्रतिबद्धता जनाउनुभयो। उहाँले प्रगतिशील कर प्रणाली कार्यान्वयनमा ल्याइने समेत उल्लेख गर्नुभयो।
बढी हुनेले बढी तिर्ने, कम हुनेले कम हुने कुरा नै प्रगतिशील कर। हामीले करमा यो चिजलाई ठिकसँग ठम्यायो भने अब प्रशस्त पैसा आयो हुनेले बढी कर स्वतः तिर्छ, कम हुनेले स्वतः त्यसै कम हुने जान्छ।
यस्तै राजस्व सचिव राजन खनालले धरौटी कम गर्ने भन्दा कर निर्धारणलाई यथार्थपरक बनाई कर प्रणालीमा सुधार ल्याउन जरुरी रहेको बताउनुभयो। प्रशासनिक सुधार सहित प्रक्रियागत झन्झट हटाउन स्वचालित प्रणाली कार्यान्वयनमा कर प्रशासन लागेको उहाँको भनाइ छ। गत वर्ष असुली प्रभावित भए पनि पछिल्ला वर्षहरूमा राजस्व असुली करिब 20% हाराहारीमा छ। कर र कुल गृहस्थ उत्पादनको अनुपात 18%मा रहेको छ। सर्वसाधारणमा बिल लिने बानीको अझै विकास हुन सकेको छैन। नागरिकमा चेतनाको अभाव छ भने सरकारले कर छली गर्नेलाई कारवाहीको दायरामा ल्याउन सकेको छैन, जसको फाइदा कर छलीमा सक्रिय हुनेहरूले लिएका छन्। यही परिवेशमा गौरवका साथ तिरौ कर, समृद्ध राष्ट्र हाम्रो रहर भन्ने मूल नाराका साथ पाँचौं राष्ट्रिय कर दिवस आज मनाइएको छ।
वर्षेनी साताव्यापी रूपमा कर दिवस मनाउने गरिए पनि सरसामान किन्दा व्यापारीले सर्वसाधारणलाई मूल्य अभिवृद्धि कर र प्यान नम्बर सहितको बिल दिने गरेका छैनन्।
करदाताले कर तिरेको हुन्छ, त्यो कर चाहिँ राज्यको ढिकुटीमा नआउने भएर करदाताको अथवा व्यवसायीको हातमा पर्न जान्छ र राज्यको राजस्व परिचालन पनि कमजोर रहन सक्छ।
मूल्य अभिवृद्धि कर भ्याट लागू भएको 20 वर्ष भन्दा बढी समय भइसके पनि जनकपुर, जलेश्वर, सिन्धुली, मलंगवा लगायतका क्षेत्रमा सञ्चालित पसल तथा व्यावसायिक प्रतिष्ठानले बिल नदिएर खुलेआम कर छली गरिरहेका छन्।
बिलभित्र तपाईँले त्यो 13%को भ्याट त्यही भित्र हुनुपर्छ भनेर हामी जिकिर गर्दाखेरि होइन, त्यो 13%को अलग लिनु हामी लिन्छौँ, त्यसपछि बिलिङ गर्छौँ भनेर भन्छ।
सामान लिनुभएको छ, तपाईँ यो बिल चाहियो भने तपाईँ लिनुहोस् कि त्यो पनि भन्दिनँ।
सरकारले राजस्व असुलीका लागि कडा अनुगमन र कर छली गर्नेलाई निरुत्साहित नगर्दा कर छली गर्ने प्रवृत्ति बढ्दै गएको सर्वसाधारणको आरोप छ।
मूल्यवृद्धि करका केही कमजोरीको बावजुद पनि यो एक नम्बर कर प्रणाली भएको हुनाले यसलाई हामी तपाईँ सबै हामी मिलेर चाहिँ लागू गर्ने बाहेकको विकल्प चाहिँ छैन।
नियमित कर चुक्ता गर्ने उद्देश्यले चेतनामूलक कार्यक्रम सहित प्रत्येक वर्ष कर सप्ताह मनाउने गरिए पनि कर छली गर्नेलाई कारवाहीको दायरामा नल्याउँदा कर दिवसको औचित्य पुष्टि हुन सकेको छैन। उद्योगी, व्यवसायी र कर्मचारी इमान्दार हुनुका साथै उपभोक्ता जागरुक बन्न सके गौरवका साथ तिरौं कर, समृद्ध राष्ट्र हाम्रो रहर भन्ने नारा सार्थक हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेराम्यान वृखेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, रसुवाका भूकम्प पीड़ितलाई अहिलेसम्म पनि किन स्थानान्तरण नगरिएको होला? ए उपयुक्त स्थान नपाएर, बी समन्वय नभएर र सी संवेदनशीलता नबुझेर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए उपयुक्त स्थान नपाएरमा 25%, बी समन्वय नभएरमा पनि 25% र सी संवेदनशीलता नबुझेरमा 50% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, कर छली रोक्न को बढी जिम्मेवार हुनुपर्छ? ए सरकार, बी उद्योगी व्यवसायी र सी उपभोक्ता। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले काठमाडौँ उपत्यकालाई लोडसेडिङ मुक्त क्षेत्र बनाउँदै देशका अन्य क्षेत्रलाई पनि त्यसतर्फ लैजाने योजना रहेको बताउनु भएको छ। कान्तिपुर टेलिभिजनको टफ टक कार्यक्रममा बोल्दै कार्यकारी निर्देशक घिसिङले लोडसेडिङ हटाउने क्रमको थालनी काठमाडौँ उपत्यकाबाट गर्दै देशभर अभियानकै रूपमा लैजाने बताउनु भएको छ।
काठमाडौँमा हामीले किन भने देशभर एकै दिन एकै रात चाहिँ लोड सेडिङ अन्त्य भयो भनेर घोषणा गर्ने अवस्था पनि होइन र लोड सेडिङ भनेको घोषणा गरेर अन्त्य गर्ने पनि विषय होइन जस्तो लाग्छ, किनभने यो जनताको एउटा नैसर्गिक अधिकार हो, बत्ती बाल्ने हामीले बत्ती दिनुपर्ने हो। काठमाडौँलाई किन भन्यो भन्दा काठमाडौँ एउटा एक किसिमले देशको राजधानी, सबै क्षेत्रबाट बसोबास गरेका छन् र काठमाडौँमा आज लोड सेडिङ हामीले गर्न दिएनौँ भने अब क्रमिक रूपमा निकट भविष्यमै अरू सहरहरू पनि लोड सेडिङ अन्त्य हुँदैछ भन्ने सन्देश दिन खोज्या हो, त्यो सन्देश दिन खोज्या हो।
कार्यकारी निर्देशक घिसिङसँग लिएको अन्तर्वार्ता आज राति 9:30 बजे कान्तिपुर टेलिभिजनमा हेर्न सक्नुहुनेछ। सरकारी निकाय र आयोजना प्रभावित क्षेत्रका सांसद बीच बुढी गण्डकी जलाशययुक्त आयोजना स्थलमा पर्ने जमिनको मुआवजा वितरण कार्यलाई तीव्रता दिने निर्णय भएको छ। सरकारी निकाय र आयोजना प्रभावित क्षेत्रका सांसद बीच आज ऊर्जा मन्त्रालयमा भएको छलफलमा समझदारी भएको हो। जग्गाको वर्गीकरण अनुसार मुआवजा दिने र सुकुम्बासीहरूको हकमा विशेष निर्णय गरेर अघि बढ्ने समेत निर्णय भएको छ। पुनर्वासमा एकीकृत शहरी विकासको अवधारणा सार्वजनिक गर्ने र पूर्वाधार निर्माणका सबै काम सरकारले गर्ने समझदारी भएको छ। 1200 मेगावाट क्षमताको रहने जलाशय युक्त यस आयोजना निर्माणमा गोर्खा र धादिङका विभिन्न गाविस प्रभावित हुनेछ।
एभरेस्ट बैंक र नेपाल लाइफ इन्स्योरेन्सको शेयरका कारण आज नेप्से परिसूचक घटे पनि कारोबार रकम निकै बढेको छ। आज नेप्सेमा 1 अर्ब 19 करोड़को कारोबार भएको छ। एभरेस्ट बैंक सञ्चालक समितिले आज 70% बोनस शेयर दिने निर्णय गरेको हो। यस्तै बोनस शेयरबाट कायम हुने चुक्ता पुँजीको 3 को 1 शेयरका आधारमा हकप्रद दिने निर्णय नेप्सेले बजार बन्द भएपछि वेबसाइटमा राखेको छ। एभरेस्टको बोनसको हल्लाले बिहानैदेखि कारोबार बढेको थियो। आज एभरेस्ट बैंकको 38 करोड़ रुपियाँ भन्दा धेरैको कारोबार भएको छ। यस्तै नेपाल लाइफ इन्स्योरेन्स कम्पनी कारोबार धेरै हुने दोस्रो कम्पनी भएको छ। उसको आज 22 करोड़ रुपियाँको कारोबार भएको छ। एनएलआईसीले हिजो 30% बोनस र 100% हकप्रद शेयर दिने निर्णय गरेको थियो। 500 र 1000 दरका रुपियाँको कारोबारमा लगाइएको प्रतिबन्धलाई लिएर भारतमा संसदको माथिल्लो सदन राज्यसभामा विपक्षले सरकारको कटु आलोचना गरेको छ।
बहुजन समाजवादी पार्टीकी अध्यक्ष मायावतीले 500 र 1000का पुराना नोट बन्द गर्ने सरकारको निर्णयको संयुक्त संसदीय समितिबाट जाँच गराउनु पर्ने माग गर्नुभयो। सरकारले 500 र 1000 दरका नोटको कारोबारमा लगाएको प्रतिबन्धबारे आफ्ना केही निकटतम मानिसलाई पहिले नै जानकारी गराएको भन्दै उहाँले त्यस्तो निर्णयबाट बीजेपीले आफ्नो कालो धन सेतो पारेको आरोप लगाउनुभयो। त्यस्तै कंग्रेसका आनन्द शर्माले नोट साट्ने लाइनमा कुनै पनि उद्योगी वा धनी मानिस नदेखिएको भन्दै प्रतिबन्धको निर्णयले किसान, मजदूर र आम मानिस मात्रै मारमा परेको भन्दै सरकारको आलोचना गर्नुभयो। भारतीय कम्युनिस्ट पार्टी नेता सीताराम येचुरी, समाजवादी पार्टीका नेता रामगोपाल यादव लगायतका नेताले 500 र 1000 दरका नोटमा लगाइएको निर्णयले गाउँका गरिब जनताले दुःख पाउनु परेको भन्दै सरकारको आलोचना गरेका थिए। उनीहरूले सरकारले पर्याप्त पूर्व तयारी र योजना बिना नै त्यस्तो निर्णय गरेको आरोप लगाएका थिए। नोटको कारोबारमा लिएको निर्णयको विरोधमा तृणमूल कंग्रेसले संसद भवनदेखि राष्ट्रपति भवनसम्म कालो सल ओढेर विरोध प्रदर्शन गरेको छ। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीको नेतृत्वको विरोध प्रदर्शनमा सत्तारूढ़ गठबन्धन दल शिवसेनाका प्रतिनिधिको पनि सहभागिता रहेको थियो। भारत सरकारले यही नोभेम्बर 8 को मध्यरातदेखि 500 र 1000 का नोटमा प्रतिबन्ध लगाएको घोषणा गरेको थियो। अहिले भारतमा नयाँ नोट साट्न र निकाल्न बैंक तथा एटीएममा लामो लाइन लागेको छ भने यसको सबैभन्दा ठूलो मार सर्वसाधारणमा परेको छ। बैंकले भने एकजना मानिसले एकपटक मात्र नोट साट्न पाओस् भन्ने उद्देश्यले औंलामा नमेटिने मसी लगाएर मात्र पैसा दिन सुरु गरेको छ।
जिल्ला प्रशासन कार्यालय धनकुटाले मुडेबासमा सञ्चालन गरेको एकीकृत घुम्ती शिविरबाट दुर्गम भेगका बासिन्दा लाभान्वित भएका छन्। घुम्ती शिविरबाट मुडेबास, बुधबारे, कुरुले तेनुपा, बसन्तटार, बोधे, राजारानी लगायत गाविसका करिब 700 जनाले गाउँमै जिल्ला प्रशासन, जनस्वास्थ्य, कृषि, पशु, आयुर्वेद र निर्वाचन कार्यालयको सेवा लिएका छन्। शिविरबाटै 270 जनालाई नागरिकता प्रदान गरेको जिल्ला प्रशासन कार्यालय धनकुटाले जनाएको छ। यस्तै महिला तथा बालबालिका कार्यालयले 35 जनालाई अपाङ्गता परिचय पत्र वितरण गरेको छ भने संयोगको निशुल्क स्वास्थ्य जाँच गरिएको छ। 12औं त्रिमूर्ति दिवसका अवसरमा त्रिमूर्ति निकेतन नेपालले 4 स्रष्टालाई पुरस्कृत गरेको छ। त्रिमूर्ति स्थापनाको 12औं दिवसका अवसरमा त्रिमूर्ति निकेतनले राजधानीमा आज एक समारोहको आयोजना गरी स्रष्टाहरूलाई पुरस्कृत गरेको हो। कार्यक्रममा शताब्दी पुरुष सत्यमोहन जोशीले नेपाली साहित्य नारी रत्नबाट भागीरथी श्रेष्ठ पुरस्कृत गर्नुभएको छ। यस्तै लेखनाथ काव्य पुरस्कार मुकुन्द शर्मालाई, बालकृष्ण सम पुरस्कार अशेष मल्ललाई र देवकोटा काव्य पुरस्कार कवि मञ्जुललाई प्रदान गरिएको छ। कार्यक्रममा शताब्दी पुरुष जोशीले त्रिमूर्ति निकेतन र नै प्रकाशनद्वारा प्रकाशित 8वटा पुस्तक लोकार्पण गर्नुभएको थियो। सार्वजनिक कृतिहरूमा माधवराज आचार्यको फुस्रो सिन्दूर, मणिराज जोशीको हाम्रो संस्कृति र जीवन पद्धति, भगवती बस्नेतको मृत सागरमा म र उमा कार्कीको हिउँको पर्दा छन्। यसैगरी निर्मला गेवालीको शान्ति कुमारी राईको यात्रा, राजेन्द्र सुवेदीको नरेन्द्र राज प्रसाईकृत एकल जीवनीको विश्लेषण, नरेन्द्र राज प्रसाईको सुधपा र कृष्ण शाह यात्री तथा ललिता दोषीको नाट्यभूषण मदनदास श्रेष्ठ पुरस्कृत लोकार्पण गरिएको थियो। कार्यक्रममा सत्यमोहन जोशी शताब्दी पदकबाट 208 जनालाई सम्मान गरिएको थियो। महाकवि लक्ष्मी प्रसाद देवकोटा, नाटककार बालकृष्ण सम र कवि शिरोमणि लेखनाथ पौड्यालको मूर्ति स्थापनाको अवसरमा त्रिमूर्ति दिवस मनाउन थालिएको हो।
अब पालो सामाजिक सञ्जालको।
बुधबारको सामाजिक सञ्जालमा नेपाली फुटबल टिमको प्रशंसा, कर दियोस् र गोविन्द केसीको दशौं चरणको अनसन लगायतका विषयले धेरै चर्चा पाएको छ। कर दियोसमा कर कार्यालय शून्य भएको औल्याउँदै केपी अधिकारीले ट्वीट मार्फत प्रश्न गर्नुभएको छ, कहीँ नभएको जात्रा कर कार्यालयमा, कर दियोस् रे कार्यालय ठप्प, सेवा भनेको के हो, कसरी बुझ्ने हो? नेपाली फुटबल टिमका खेलाडीलाई सरकारले सम्मान स्वरूप उपलब्ध गराउने भनेको रकम थोरै भएको संकेत गर्दै रामबाबु रिमालले ट्वीट गर्नुभएको छ, नेपाली फुटबल टोलीलाई धेरै बधाई, कुनै काम नगर्ने नेतालाई 50 लाख, नेपालको शान राख्ने खेलाडीलाई 3 लाख, सरकारको बुद्धि फिरोस्। डाक्टर गोविन्द केसीको अनसनबारे अभिषेक सिंहले ट्वीट गर्नुभएको छ, डाक्टर गोविन्द केसी दशौं चरणको अनसनमा हुनुहुन्छ, कमसेकम भोक लाग्दा भए पनि उहाँलाई सम्झिने गर्नुहोला, सके भेटेर आत्माबल बढाउँदा बेस। र नेपालको तरुण दलको नेतृत्व चयनबारे उर्मिला थपलिया लेख्नुहुन्छ, चाकरी र चाप्लुसीमै नेतृत्व चयन भयो, अब गाउँ क्षेत्र जिल्ला घुम्नुको साटो नेतालाई बिहान बेलुका गएर प्रणाम गर्नु नै आजको आवश्यकता देखियो।
एएफसी सोलिडारिटी कपको उपाधि जित्दै नयाँ इतिहास बनाएको नेपाली फुटबल टिम स्वदेश फर्किएको छ। नेपाली फुटबलको इतिहासमा अहिलेसम्मकै ठूलो प्रतियोगिताको उपाधि जितेका टिमको स्वागतमा आज नगर परिक्रमा पनि राखिएको छ। त्रिभुवन विमानस्थलमा विजेता टिमका खेलाडीको स्वागतमा फुटबल समर्थक पनि पुगेका छन् भने खेलकुद पदाधिकारीहरू पनि खेलाडीको स्वागतका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेका छन्। विमानस्थलबाट हाम्रा सहकर्मी रोशन बहादुर सिंह अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। रोशनजी, के छ विमानस्थलको माहौल अहिले?
विजेता टिम केही अगाडि विमानस्थलमा भएको छ र अब बाहिर आउने क्रम अझै आधा घन्टा 45 मिनट लागिसकेको छ र यहाँको माहौल यहाँ समर्थकहरू उल्लेखनीय रूपमा 300 जना समर्थक नेपालको राष्ट्रिय झन्डा बोकेर जसको नेपालको भन्ने नारा लगाउँदै उत्साहपूर्वक खेलाडीको प्रतीक्षा गरिरहेका छन् र खेलाडीको स्वागतका लागि खेलकुद मन्त्री सञ्जीव नेपाली र राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्ट विमानस्थल पुगिसक्नु भएको छ र यहाँ सञ्चार टोली आफ्नो उपस्थिति रहेको छ र खेलाडीलाई यहाँबाट नेपाली सेनाको दुईवटा ट्रकमा राखेर अब परिक्रमा गरिनेछ। यहाँबाट गौशाला, 25 पुतली, हरिदेवी, सडक, घण्टाघर, शहीद गेट, न्यु रोड, दरबार त्यही रुटमा पुल्चोक भएर अन्तिममा नेपाल कम्प्लेक्स सातो बाटोमा गएर टुङ्गिनेछ र खेलाडीको सबैले प्रतीक्षा गरिरहेको अवस्था छ विमानस्थलमा। सम्झना,
रोशनजी, सरकारले विजेता टोलीलाई 3 लाख दिने घोषणा पनि गरेको छ। एन्फाको धारणा के पाउनु भएको छ? तपाईँको आवाज अलि राम्रो आइरहेको छैन, अलि नेटवर्क भएको ठाउँमा बसेर हामीलाई जवाफ दिनुहोस् न।
सरकारले जुन सोलिडारिटी कपको उपाधि जितेपछि 3 लाख दिने घोषणा गरिसकेको छ, तर एन्फाले चाहिँ घोषणा गरिसकेको छैन। तर कार्य समितिको बैठकले निर्णय गर्नेछ र एन्फाका अध्यक्ष नरेन्द्र श्रेष्ठ आज अस्ट्रेलियामा रहेकाले कार्यवाहक अध्यक्षले एन्फाले हेरिरहनु भएका कारण नरेन्द्र श्रेष्ठ 21 तारिकमा नेपाल आउने र त्यसपछि मिटिङ बसेर खेलाडीलाई कति पुरस्कार र के सुविधा दिने भन्ने घोषणा गरिने भनेको छ र सरकारले 3 लाख रुपियाँ घोषणा गरिसकेको छ। तर यसरी पनि नेपाली टिमले बङ्गबन्धु गोल्ड कपको उपाधि जित्दा 3 लाख सरकारले दिने निर्णय गरेको थियो, त्यो अहिलेसम्म उपलब्ध गराएको छैन।
हवस्, जानकारीका लागि धन्यवाद रोशनजी। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी रोशन बहादुर सिंह। त्रिभुवन विमानस्थलमा अहिले नेपाली फुटबल टिमको स्वागतका लागि थुप्रै समर्थकहरू विमानस्थलमा यतिखेर बसिरहेका छन्। नेपालको झण्डा लिएर आफ्ना खेलाडीहरूलाई पर्खिरहेको दृश्य हामी तपाईहरूलाई टेलिभिजनको स्क्रिनमा देखाइरहेका छौँ। यो अहिलेको भर्खरै विमानस्थलको ताजा दृश्य हो। नेपाली फुटबल टोली स्वदेश फर्किसकेको छ। केही बेरमै उनीहरू बाहिर निस्किसकेपछि नगर परिक्रमाको पनि व्यवस्था गरिएको छ। उनीहरूको सम्मानमा नगर परिक्रमा राखिएको छ। यसै विषयमा हामीलाई थप जानकारी केही बेर अगाडि हाम्रा सहकर्मी रोशन बहादुर सिंहले गराउँदै हुनुहुन्थ्यो। अब जनताको आवाज, नेपाली फुटबल टिम अन्तर्राष्ट्रिय फुटबलमा अहिलेसम्मकै राम्रो सफलता हात पारेर स्वदेश फर्किएको छ। आज हामीले काठमाडौँ र पोखराका खेलप्रेमीलाई सोधेका थियौं, फुटबलमा अहिले प्राप्त उपलब्धिलाई अझ सशक्त रूपमा अगाडि बढाउन के गर्नुपर्छ? हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
मेन भनेको खेल्ने खेलाडी हो होइन। खेलाडी भनेको राष्ट्रको गहना हो र मेन जे गर्छ नि काम खेलाडीले गर्छ र खेलाडीहरूलाई हाम्रो राष्ट्रले कसरी राम्रो बनाउने र कसरी उनीहरूलाई प्रोत्साहन गर्ने।
राज्यले खेलकुदलाई राज्यको तर्फबाट लगानी बढाउनु पर्यो र लगानी सँगसँगै खेलाडीहरूलाई दिने सेवा र सुविधा चाहिँ एकदमै वृद्धि गर्न सक्नु पर्यो।
नेतृत्व तहबाटै चाहिँ सक्षम नेतृत्व फुटबल सङ्घहरूमा लानुपर्छ र फुटबल सङ्घमा भएका भ्रष्टाचार र अनियमितताहरूलाई चाहिँ नियन्त्रण गर्नुपर्छ र चाहिँ खेलाडीहरूलाई चाहिँ विदेश लिएर गएर त्यहाँ चाहिँ सक्षम प्रशिक्षकहरूबाट चाहिँ प्रशिक्षण दिनुपर्छ।
म्याचहरू गराइदिनु पर्यो बाहिर बाहिर लगेर, अनि खेलाडीहरूको बिमाहरू या खेलाडीहरूलाई सुविधा अलि उपलब्ध गराइदिनु भयो भने फुटबल खेल्नेहरूको पनि उत्साहहरू बढ्नेछ अनि त्यही भएर गेम राम्रो राम्रो हुँदै जानेछ।
राष्ट्रिय टिममा देशैभरिका सम्पूर्ण खेलाडीलाई उत्साहजनक रूपले सहभागिता गराई छनौट गरेर अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनु पर्यो।
धेरै धेरै पुरस्कारहरू उपलब्ध गराइदिनुपर्छ अनि त्यस्तै गरी
फुटबल ग्राउन्डहरू धेरै ठाउँमा लगाउनु पर्छ, किनभने मान्छेहरू धेरै फुटबल खेल्नको लागि ग्राउन्ड राम्रो छैन नेपालमा।
र क्षेत्र क्षेत्र, जिल्ला जिल्ला र राष्ट्रिय स्तरमा सम्म यस्तो पर्याप्त प्रशिक्षणको व्यवस्था गर्नुपर्छ।
गभर्मेन्टले टोटल्ली सपोर्ट गर्नुपर्छ, खाना बस्नदेखि लिएर टोटल्ली डिफ्रेन्ट सेक्टरहरू। अब उसको यो खेलकुदमा लागिसके पछाडि उसले परिवारको बारेमा पनि केही सोच्नु नपरोस्, अर्थात् उसलाई कुनै पनि झन्झट दुःख पीडा नहोस्।
गाउँ गाउँमा अझै प्रतिभाहरू, त्यस्ता प्रतिभाहरू छन्, ती प्रतिभाहरूलाई सोधखोज गरेर अझै हौसला प्रदान गरेर ल्याउनुपर्छ राज्यले।
लगानीको साथसाथै चाहिँ नि अब खेललाई चाहिँ नि प्रमोट गर्ने, प्रवर्धन गर्ने खालको चाहिँ नि वातावरणहरू, जस्तै अब खेलाडी मैत्री वातावरण तयार गर्नु पर्यो।
राष्ट्रिय खेलकुद परिषदले पनि राम्रो के अरे प्रशिक्षणको व्यवस्था गराइदिनु पर्छ र भौतिक पूर्वाधारहरू राम्रो राम्रो गरिदिनु पर्यो।
अन्डर 19 एसिया कप आउन एक महिना भन्दा कम समय बाँकी रहेका बेला नेपालमा भने टिम तयारीका लागि खेलाडी छनौट कार्यक्रम बल्ल शुरू भएको छ। डिसेम्बर 8 तारिकदेखि श्रीलंकामा हुने अन्डर 19 एसिया कपका लागि नेपालबाट नै नयाँ खेलाडी छनौट गर्ने अवधारणाका साथ काठमाडौँमा 2 दिने ट्यालेन्ट हन्ट कार्यक्रम सम्पन्न भएको छ। खेलाडीले 2 साता मात्र बन्द प्रशिक्षण पाएर एसिया कप जस्तो ठूलो प्रतियोगितामा खेल्नुपर्ने बाध्यता छ। खेल समाचार यति नै, अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। चीनमा एउटा दृश्य अहिले निकै भाइरल बनेको छ। चीनको दक्षिण पूर्वी झ्याङ्सी प्रान्तमा बाख्राले एउटा बाँदरको बच्चा बोकेर हिँडिरहेको दृश्य त्यहाँ भाइरल भएको छ। त्यही झलक अब प्रस्तुत गर्दैछौं। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजीमा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।